दामी देखिरहेछ। अगाडिबाट चाहिँ यस्तो देख्छ गुम्बा। अनि यता पारी चाहिँ बस्ती रहेछ, बिजी छ लेबे गेलो। तर खेतमा बालीहरू नलाउँदो रहेछ, सब जङ्गल भइसक्छ नि जङ्गल। बस्नु चाहिँ मजै बनाइदिएको छ मजाले। हेलो, कुजुजामा, नमस्ते साथीहरू, मेरो पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। अहिले चाहिँ कहाँ छ यहाँ हेर्नुहोस् है, कति दामी जग्गामा आइपुगेको छ म चाहिँ घुम्दै घुम्दै। ए, यस्तो झन्डा लागेको छ हौ, यस्तो छ है गुम्बा चाहिँ। यहाँनिर आइपुगेको छ है। आजको भ्लग चाहिँ यहाँबाट सुरु हुँदैछ। हावा कस्तो दामी चल्दो रहेछ हौ। हावाले गर्दा बोलेको पनि सुन्छ है सुन्दैन खोइ। ए, यस्तो देखेको छ है गिटी बनाउने जग्गा चाहिँ। क्रसर मेसिन, टिकेजम्बुको बस्ती। यहाँ चाहिँ पहिरो लडेर यस्तो लगाइदिएको रहेछ। दाङचु खोला हो यो चाहिँ, दाङचु खोला। दामी छ है, हेर्नुहोस् गुम्बा। यहाँबाट चाहिँ तल कहाँ जाने रहेछ हौ? यस्तो छ है गुम्बा चाहिँ, दामी छ नि। लुङदर हेर्नु नि कस्तो दामी फटफराउँदैछ हावाले। दामी छ है, दामी दामी सिन छ है। ए, यहीँ बसिरहनु यसो शीतल। आज घाम लागेको छ कि त्यो भएर शीतल भइरहेछ। कस्तो दामी देखिरहेछ। गुम्बा त अब दामी नै हुन्छ। यो चाहिँ लामाहरू बस्ने जग्गा रहेछ। गाडी त्यहाँ छ। यस्तो मजाको बनाएको छ, हेर्नुहोस् त, यस्तो दामी छ है। अब म फर्केर जानुपर्ने हुन्छ एकछिनमा। यस्तो छ यतापट्टि चाहिँ ओखरको रुख पनि लगाएको छ, ओखरको रुख है यो चाहिँ, ओखरको रुख रहेछ। दाना त भर्खर लाग्दो रहेछ सानो सानो। दामी छ। भ्लग बनाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ सामान पुऱ्याउन आएको थियो यहाँ सरसँग, गुम्बाको सामान। यो चाहिँ के को हो? आभोकाडो, फमफलको रुख। यता चाहिँ सुन्तलाको रुख रहेछ है। ए, सुन्तला यस्तो दामी छ। अगाडिबाट चाहिँ यस्तो देख्छ गुम्बा। अनि यता पारी चाहिँ बस्ती रहेछ। ए, बस्तीहरू यस्तो छ है, हेरिहाल्नुहोस्। स्याङ्गामाहरू पनि देख्दो रहेछ यहाँबाट। यस्तो छ नि। सिनेमेटिक भ्यू हेर्नुहोस्। यही बाटोबाट आएको हो कि म चाहिँ, सानो छ बाटो, उता परबाट घुमेर आउनुपर्छ, उता खेतको माथिबाट उता बलेर जाने बाटोबाट आउनुपर्छ। दामी छ है डाँडामा। यस्तो छ हेर्नुहोस् है। ए, लेबेगेलोहरू सानो सानो बोजू घुमिरहेको छ। यहाँ अर्को गाडीले पनि सामान ल्याइपराए। ए, लेबेगेलोले बोकिरहेछ। होसियार रहेछ है लेबेगेलोले।
यहाँभित्र लगेको छ पानी चाहिँ। मैले चाहिँ तरकारी लिएर आएको थिएँ, तरकारी सरले पुऱ्याउनु पर्ने अरे, त्यो भएर आएको थियो साथी गरेर। यसो ब्लग पनि बनिने है। यस्तो छ है जग्गा चाहिँ, मजाको छ, शीतल। लेबेगेलोले के काटिरहेछ यहीँ, बिजी छ लेबेगेलो। यताबाट मुनि आउँदा चाहिँ यस्तो रहेछ चेप। यहाँ मुनि चाहिँ किचन रहेछ। यहाँ चाहिँ के हो, लेबेगेलो बस्ने जग्गा होला। अब निस्केर चाहिँ लाग्नुपर्ने हुन्छ। ए, यहाँ निस्किँदो रहेछ। अघि गएको चाहिँ बनाइन कि सामान थियो हातमा, यहाँबाट तल पुऱ्याएर आएको सामान। लु साथी हो, गुम्बा देखाउँदै अब चाहिँ म लाग्नुपर्ने हुन्छ। ल है साथी हो, अब म चाहिँ फर्केको, सामानहरू पुऱ्याइराख्यो गुम्बामा। अनि अब चाहिँ लागेको, अघि आएको चाहिँ देखाएन हजुरहरूलाई, फर्केर गएको चाहिँ भ्लग बनाउँदैछु गुम्बाबाट स्टार्ट गरेर। त्यही हो बाटो त म सधैँ कुद्ने बाटो। अहिले त चिल्लो बनाएको छ है साथी हो बाटो, चिल्लो। अस्ति भर्खर पिच गरेको नि, हजुरहरूले देख्नु भएकै हो मेरो भिडियोमा, अस्ति त्यो पुलको भिडियोमा त्यतिखेर पिच गरेको थियो। यहाँ आइपुगेछ पिच गरेर। बाटो चाहिँ यस्तो बनाएको छ मजाको। ट्राफिक बसिरहेको देखेको थिएँ अघि मैले, कहाँनिर हो? साह्रो साउन्ड आउँदैछ हौ। सिसा थुनु। आज घाम लागेर गर्मी भएको छ, गर्मी। हिजोसम्म जाडो भएर कोट लाउन्जेल भएको, आज चाहिँ गरम लागेर गाडी कुदाएर पनि होला गरम लागेको। कुदिरहेको छु म चाहिँ। ल साथी हो, यो बाटो त हजुरहरूले देखेकै हो। अब तलै पुगेर मिल्नुपर्छ होला, भयो भने म देखाउँदै जान्छु अलिअलि बाटोमा। कति दामी फुल फुलेछ हौ यहाँ त। भित्तामा हेर्नुहोस् त कति दामी, कस्तो दामी रहेछ फुल चाहिँ, मजाले फुलेको रहेछ। छुजममा आइपुग्यो, छुजम। यहाँ छुजममा आइपुग्यो। यस्तो बनाएको छ है यहाँ चाहिँ। र पारी हेरौँ भित्ताहरू। एकछिन निस्केको नि अब म यहाँबाट त खतरा देख्दो रहेछ है। ऊ दाङछु यस्तो छ है, माथि माथि बस्ती छ, कस्तो देख्छ पहाड त। यहाँ चाहिँ यस्तो बनाइदिएको छ बिसाउने जग्गा, यहाँ बसेर यसो केही खानपिन गर्ने जग्गा बनाइदिएको रहेछ। ढुकुर पो बसिरहेको छ त यी। कुर्ले ढुकुर, कुर्ले ढुकुर पक्रेर लानुपर्छ क्या हो। गयो। हावा शीतल आउँदो रहेछ है। यहाँ मुनि त पुरा खेत रहेछ त। तर खेतमा बालीहरू नलाउँदो रहेछ, सब जङ्गल भइसकेछ नि जङ्गल। बस्ने चाहिँ मजै बनाइदिएको छ मजाले। लाइट पनि लगाइदिएको छ है, सोलर सिस्टम होला, सोलर यस्तो ब्याट्री लगाएर लाग्छ नि। ल साथी हो, अब म लाग्नुपर्ने हुन्छ बाजुतर्फ। अब म चाहिँ लागेको है साथी हो। Clear, all clear. ल, म चाहिँ लागेको। गएको है साथीहरू, बाई बाई। अब गएको है। गङथाङका आइपुगेँ, गङथाङका विद्यार्थीहरू चाहिँ छोडेछ नि। ए, विद्यार्थीहरू चाहिँ छोडेको अवस्था रहेछ। ए, विद्यार्थी छोडेपछि यस्तो हुन्छ है जाम। बिहान पढाउनु पनि यस्तै हुन्छ है। चलो चलो, यस्तो छ है जाम। अब यहाँबाट उँधो खुल्ला, गङथाङको विद्यार्थीहरू छोडिसके। ल अब लाग्नु पर्ने हुन्छ। यस्तो हुन्छ है ताँत। ल है, म चाहिँ बाजो आइपुगिसकेँ है साथी हो। बाजो बाजो, यहाँबाट उँधो जानुपर्ने हुन्छ। म चाहिँ उँधो हो यहाँबाट हुत्तै बाजोको बजारमा। यस्तो छ है बाजोको चलपल आजभोलि यस्तो छ। छकपाला हेरिहालो, ट्राफिक त छैन नि। ट्राफिक छ भने मलाई फेरि, ट्राफिक छ भने चाहिँ मारो है केटालाई मारो। यस्तो राख्नु पऱ्यो। ल म चाहिँ आइपुगिसकेको अवस्था। ल है साथी हो, म चाहिँ अब बाजो आइपुग्यो र आजको ब्लग चाहिँ यहीँ अन्त गर्नु पऱ्यो साथी हो। र हजुरहरूलाई अर्को ब्लगमा भेटौँ। Bye bye, see you in next vlog.